नमस्कार, म भाग्य न्यौपाने। अहिले म काठमाडौँभन्दा धेरै बाहिर छु। पश्चिमका केही महत्त्वपूर्ण भिडियोहरू तातो खबरमा लिइसकेपछि म अहिले पूर्वमा आएको छु। नेपालमा यस्तो पनि एउटा परिवार छ, यस्तो पनि एउटा दुःखद भिडियो छ, त्यो भिडियो मैले देखाउँदैछु। आजसम्म मैले धेरै भिडियोहरू बनाएँ, यहाँहरूलाई धेरै भिडियोहरू देखाएँ। त्यो मध्ये पनि सबैभन्दा दुःखद भिडियो, त्यो मध्ये पनि सबैभन्दा हेर्नै पर्ने भिडियो आज मैले लिएर आएको छु। अलिकति काठमाडौँभन्दा बाहिर आइसक्दा नेटको अत्याधिक समस्या हुन्छ, हामीले नेटबाट लाइभ गर्न यहाँहरूलाई देखाउन अलिकति गाह्रो हुन्छ, तर दुःख सुख जबरजस्ती यहाँहरूलाई यो नेटबाट देखाउने कोसिस गर्दैछु। अलिकति धमिलो भिडियो आए पनि यहाँहरू सबैले हेरेर सक्दो सेयर गरिदिनु होला। संसारभर छरिएर रहेका नेपालीको फेसबुकसम्म पुगोस् आजको यो भिडियो। 72 वर्षको बुवा आमाको परिवारमा 5जना छोराछोरीको अवस्थालाई मैले देखाउँदैछु आजको यो लाइभ मार्फत। तपाईहरुलाई सकेसम्म सेयर गरिदिनु होला सुरुमै, अनि भिडियो हेरिदिनु होला, कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, आवाज सुनिएको छ कि छैन त्यो पनि कमेन्ट गरिदिनु होला। यस्तो पनि अवस्था छ है हाम्रो देश नेपालमा, उहाँहरूको घर अरू कसैले बनाइदिनु भएछ, अहिले अवस्था एकदमै नाजुक रहेछ। म अलिकति उहाँहरूको परिवारको अवस्था देखाउँदैछु। म मोरङ जिल्लामा छु अहिले। उहाँहरूको परिवारमा के छ त अवस्था, उहाँहरूको लागि दाइले केही सामान लिएर आउनुभएको छ, तपाईँ देख्न सक्नुहुन्छ। एउटा परिवारमा 5जना सन्तान यस्तो अवस्थामा हुनुहुन्छ। सबै जुन चाहिँ आफूले केही पनि बुझ्नुहुन्न, अलिकति म बोल्दैछु। दिदी नमस्कार, केही पनि बुझ्नुहुन्न है? नमस्कार। ए बुझ्नु भएन है। कति वर्ष पुग्नुभयो उहाँ चाहिँ?
उहाँ 37 साले हो।
37 साले है। दिदी नमस्कार, बुझ्नुहुन्छ? नमस्कार। यतापट्टि नमस्कार, कति वर्ष पुग्नुभयो?
उहाँको वर्ष सुन्नु भएन।
केही पनि बोल्नुहुन्न है। यतापट्टि दाइ नमस्कार, अर्को उहाँ पनि हुनुहुँदो रहेछ। बिजोग अवस्था सबैलाई मैले 5जनालाई राखेको छु। उहाँको बुवा हुनुहुन्छ, बुवा आँखा देख्नुहुन्न, आफैमा रोगी हुनुहुन्छ। उहाँहरूको परिवारको अवस्था एकदमै दुःख लाग्दो छ। यहाँ तपाईँहरूले देख्नुभएको यो घर पनि अरू कसैले बनाइदिएको हो। आफ्नो परिवारका सबै सदस्यहरू जो चाहिँ 5जना छोराछोरीहरू यस्तो अवस्थामा भइसकेपछि बुवा आमालाई जीवन चलाउनको लागि अहिले गाह्रो भएका छ। आफ्ना छोराछोरीहरूले आफूलाई पाल्लान्, हुर्काउलान्, बढाउलान् भन्ने छोराछोरी नै यस्तो जन्मिएपछि उहाँहरू आफैमा पनि धेरै दुखी हुनुहुन्छ। यो भिडियो मैले यहाँहरूलाई यस अर्थमा पनि सेयर गरेको छु। यो भिडियो यहाँहरूलाई यसरी पनि भनिरहेको छु, संसारभर छरिएर रहेका नेपालीसम्म पुगोस्। एकजना दाईहरू जो चाहिँ छोराछोरी कहाँ हिँड्छन्, कसो गर्छन्, के खान्छन्, बुवा आमाले डोर्याएर हिँड्नुपर्छ। उहाँहरू उमेरमा 30 वर्षभन्दा माथि भइसक्नु भएको छ। के खाने के बोल्ने केही पनि थाहा छैन। यसरी लडेर उहाँहरू चोट बनाउनुहुन्छ, अब आफूलाई के हो भन्ने त केही पनि थाहा हुँदैन। यो भिडियो प्रस्तुत गरेको छु, यहाँहरूलाई म भन्न चाहन्छु धेरै धेरै धेरैले सेयर गरिदिनु होला। जसले हेर्नुहुन्छ सबैले सेयर गरिदिनु होला। तपाईँको एक सेयर भयो भने तपाईँको फेसबुकमा रहनुहुने साथीले अर्को सेयर गरिदिनु हुनेछ। म तातो खबर हेर्ने दर्शकहरूलाई, भाग्य न्यौपानेलाई चिन्नुहुने दर्शकहरूलाई म 10 औँला जोडेर म अनुरोध गर्न चाहन्छु, यो भिडियो तपाईँको सेयर होस्। यो भिडियोमा हरेक नेपालीको एकचोटि सेयर होस्। फेसबुकमा सेयर गरिदिनु होला, ग्रुपहरूमा सेयर गरिदिनु होला, विश्व सामु छरिएर रहेका नेपालीसम्म पुर्याइदिनु होला। मैले यो लाइभ पूर्वमा आएर गरेको छु। यो भिडियो यहाँहरूकै लागि बनाएको छु। एकजना बुवा जो आँखा नदेख्ने बुवा, उहाँको शरीरमा विभिन्न रोग भएर पनि यस्ता छोराछोरीलाई डोर्याएर हिँड्नुभएको छ। जीवनका हरेक सङ्घर्षहरू बिताएर उहाँले आजको दिनमा यस्तो अवस्थामा छ। उहाँहरूका बुवा आमासँग विशेष कुराकानी गर्नेछु। यो भिडियोलाई यहाँहरूलाई विशेष तरिकाले देखाउँदैछु। कुन देशबाट हेर्दै हुनुहुन्छ भाग्य न्यौपानेको अनुरोध छ, यसलाई धेरै सेयर गरिदिनु होला। के भएको रहेछ उहाँहरूको छोराछोरीको अवस्था, के उपचार गर्दा सम्भव छ कि छैन, यी सबै कुराहरू म सोध्नेछु उहाँहरूको बुवा आमासँग, उहाँहरूको परिवारसँग र छरछिमेकीसम्म र दाईले जो काठमाडौँबाट आएर उहाँलाई आज उहाँहरूको परिवारको लागि यो चाउचाउ, त्यस पछाडि स्याउहरू ल्याएर उहाँहरू अहिले खाँदै हुनुहुन्छ। तपाईँ देख्न सक्नुहुन्छ, उहाँले आफै खान पनि सक्नुहुन्न क्या, यसरी छर्नु हुँदो रहेछ है, सबै छर्ने है।
सबै छर्ने
एक दुई मानाको भात पकायो भने एक मानाको मात्रै खान्छन्, अरू जम्मै छर्ने।
ए बाँकी सबै छर्ने हो।
बिसुतो भने त सबै छरिदिने।
बिस्कुट त आधी आधी मात्रै खान्छन्, आधी फ्याँकिदिन्छन्।
ए बिमारी भयो भनेर कसरी थाहा पाउने त बुवा? अनि
लट त केही खाँदैनन्, आइया यस्तो कन्छन्। अनि कन्दा यिनीहरू बिमारी भयो भनेर ल्यायो, औषधि ल्यायो भने अब दुईजनाले थिचेर खुवाउँदा मात्रै खुवाउन सकिन्छ, आफै सकिँदैन।
नत्र आफै चाहिँ खुवाउन सकिँदैन है।
उनीहरूलाई राम्रै झुक्क्याएर बिस्कुटमा कुराउनीमा झुक्क्याएर यो मिठो छ भनेर बाहिर अलिअलि चिनीहरू दलिदिएर लुखा आँगर भनेर मुखमा हालेर पानी खुवाइदिइहाल्यो भने निल्छन्, नभए निल्दैनन्, थुकिदिन्छन्।
ए कति 5जना छोराछोरी यस्तो भएपछि त बुवाहरूलाई हुर्काउन त गाह्रो भएको छ है बुवा।
हजुर, अब जे हुनु आफ्नो भित्र हृदयमै छ होइन, अब रोरै हिँड्नु भएन छोरो मान्छे।
हजुर हजुर
योभन्दा अगाडि मैले सकुन्जेल त कसैको हलो जोतेँ, कसैको के ठेका लिएँ, कसैको के गरेँ, मैले यो बाहिर प्रचार हुनु दिइनँ। मलाई आफै सरम लाग्यो, मेरो छोराछोरी यस्तो भयो, मैले अरूलाई यसो भन्दा मेरो पो लाज हुन्छ कि, मेरो पो इज्जत जान्छ कि भनेर मैले यसलाई बाहिर चुहाइनँ।
हजुर
अहिले जब म नसक्ने भएँ, म थला परेपछि अनि पत्र पत्रिकाले पनि थाहा पायो, अनि यसलाई बाहिर प्रचारमा गयो र अहिले अवस्था यस्तै भयो।
हजुर हजुर। बुवालाई चाहिँ के के रोग छ नि बुवा?
मलाई एक नम्बरमा पहिले मैले थाहा पाइनँ, अब चिनी रोगले मलाई लास्ट पारेछ, 700-800 निक्लिएछ।
हजुर
अहिले त्यो इन्जेक्सन लाउँदैछु।
हजुर
अब अर्को हाइड्रोसन छ।
हजुर।
अर्को कुरो यो तल यो खुट्टाहरू मेरो जम्मै आगाले पोले जस्तो हुन्छ।
बुवाले मलाई चाहिँ देख्नु भएको छ कि छैन?
योभन्दा अगाडि त जे छैन, मैले त आँखा मधुरो देख्छु, अलिअलि यो सेतो भेष देख्छु।
तपाईँले आँखा चाहिँ कतिको देख्नुहुन्छ बुवा? हजुर।
मलाई चिन्नुहुन्छ?
तपाईँलाई सोझै अनुहार हेरेर चिन्दिनँ। योभन्दा पहिले पहिले आएको नाताले तेजु भन्ने, फेरि अघि मेरो श्रीमतीले तेजु भाइ उर्लाबारीको भन्नुभयो नि त, हो, अनि त्यति बेला चिनेको।
तेजन तेजन
ए यहाँ तपाईँको अर्को छोरा त रुनुभयो त किन?
त्यस्तै हो, कहिले रुने हाँस्ने उहाँहरूको त्यो
यिनीहरूसँग रुने हाँस्ने त यस्तै हो कि, रुने हाँस्ने यस्तै हो।
अँ
यिनीहरू रोइरहन्छन्,
अँ
बाँच्छन्।
कहिले बाँध्नुपर्छ यिनीहरूलाई, हामीहरूलाई भात खानु पनि दिँदैन, बाँधेर भात खान्छौँ, कहिले कहिले अलिक खुसी भएकालाई छोडेर खान्छौँ।
अँ अँ। अनि कहाँ कहाँ हिँड्ने ओर्ने हराउने हुन्छ हुँदैन?
हराउने हुन्छ हजुर। हिजो यो घरकी मालिकनी उता बजारतिर गएकी थिइन्, अनि ऊ त्यो कुन चाहिँ नानी एउटा यहाँबाट यो धानबारी तेर्सो लाग्यो।
अँ अँ अँ
अनि मैले के सोचेँ भने अब अहिले देशमा यस्तो फटाहरू धेरै निस्किएका छन् होइन, परतिर उपासाङहरू जङ्गलहरू छ, त्यतातिर कसैले ताने लगेर भाइ यिनीहरूको बिजोग पारिदिन्छन् कि भनेर अनि छाम्दै छाम्दै त्यहाँ धानबारीमा नल समात्दै समात्दै गएर अलिक पर गएपछि अनि हातले यसरी इसारा गरेँ अनि फिर्केर आयो।
अँ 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 हजुर।
त्यस्तो त्यसैको लागि त्यस्तो हुन्छ भनेर यो
अनि बुवा यी बेलुका सुत्ने बेलामा कसरी सुताउनुहुन्छ, के के गर्नुहुन्छ?
सुत्ने बेलामा सुतौँ भनेर खानापिना खुवाइदिएर उनीहरूको हात खुट्टा धोइदिएर लगेर सुताउँदा सुते भने सुतिहाले, सुतेनन् भने सानो सानो सुतीको कपडाले उनीहरूको खाटमा लगेर खुट्टा बाँधिदिएर अनि निदाउँछन्। अनि भरे गएर फुकाइदियो, कहिले कहिले त्यतिकै हुन्छ।
अनि के खाने के नखाने, जस्तै यहाँनिर गाईको खोले देख्यो भने त्यही खान्छन् सबै भन्नुहुन्थ्यो, के के हो यो?
त्यो खान्छन्। ऊ त्यो यो कुन यहाँ कुन चाहिँ बसेको छ एउटा छोरी, त्यसले यहाँ हामीहरूले देखेन भने खोलेहरू जे जे पनि खान्छ।
अँ
यो कराउने, यहाँ कराउने, यसले जेसुकै खाइदिन्छ।
अँ
यो पाकेट लिनेले ऊ त्यो बिरुवा घाँसको बिरुवा, कागतीको बिरुवा यस्तो यस्तो भेट्यो भने जम्मै सोरेर खाइदिन्छ। हो, खान्छन्।
सबै खाने है। म अलिकति मै जोड्छु तातो खबर हेर्ने हुने दर्शकहरूलाई। आज यो भिडियोमै एकजना दाई हुनुहुन्छ, उहाँले पनि केही चाउचाउ केही सामानहरू ल्याएर दिनुहुनेछ। यति मात्र नभई यो भिडियो देशमा यस्तो पनि अवस्था छ, गाउँमा यस्तो पनि दुःखद अवस्था छ, संसारमा यस्ता पनि जन्मिन्छन् जसले भोलि गएर उहाँको बुवा आमाहरूलाई चाहिँ जिउनको लागि गाह्रो पर्छ। उहाँहरूलाई देखाएको उहाँको परिवारको अवस्थालाई मैले यहाँहरूसँग आग्रह गरेर यो भिडियो ल्याएको छु। यो भिडियो संसारभर छरिएर रहेका नेपालीको फेसबुक वालमा एकचोटि पुग्नै पर्छ जस्तो लाग्छ। संसारभरका सबै नेपालीले एकचोटि हेर्नै पर्छ जस्तो लाग्छ। तपाईँले एक सेयर गर्नुभयो भने तपाईँको फेसबुकमा रहने साथीले अर्को सेयर गर्नुहुनेछ। मेरो फेसबुकमा अहिले 1 लाखभन्दा बढी नेपाली जोडिनु भएको छ। यहाँहरूले एक एक सेयर गरिदिनु भयो भने कसो संसारभर छरिएर रहेका नेपालीसम्म पुग्दैन। एउटा परिवार आफ्ना बुवा आमा अब मेरा सन्तान भइसकेपछि मलाई हुर्काउँछन्, बढाउँछन्, पाल्छन् भन्ने सन्तानै सबै यस्तो जन्मिएपछि के यो अवस्था एकदमै एकदमै दुःख लाग्दो छ। म यो झापामा मोरङमा आएर गरेको छु यो भिडियो। मैले हरेक ठाउँका भिडियो बनाउँदा यहाँहरूले सबैले सपोर्ट गरिदिनु भएको छ। आजको यो भिडियोमा पनि यहाँहरूको यति नै सपोर्ट होस्, यति नै सेयर होस्, यति नै लाइक होस्। अघि मैले गरेको लाइभमा अलिकति नेटको कमी भएको कारणले त्यो लाइभलाई मैले हटाएको छु। अघि तपाईँले गर्नुभएको छ भने फेरि एकचोटि यसलाई पनि सेयर गरिदिनु होला। फेरि एकचोटि तपाईँको फेसबुकमा पुगोस्, तपाईँले यस्तै भिडियोलाई हो है सेयर गर्ने म आग्रह गर्न चाहन्छु। म उहाँको परिवारका यी 5-7 जना लाई म देखाउन चाहन्छु अनि म दाइलाई जोड्न चाहन्छु, जो चाहिँ उहाँले यी सबैले बोक्नु भएको कार्टुनहरू जसले उहाँहरूले ल्याउनु भएको, जो चाहिँ दाइले ल्याइदिनु भएको छ। नमस्कार दादा, सन्चै हुनुहुन्छ?
नमस्ते, ठिकै छु।
काठमाडौँबाट यहाँ आउनुभएको है।
हजुर, काठमाडौँदेखि आएको छु म।
यो परिवारको अवस्था चाहिँ तपाईँले कहिलेदेखि निहाल्नु भएको थियो?
मैले लगभग एक वर्ष अगाडिदेखि नै मैले निहालिरहेको थिएँ, तर प्रसङ्गवश यहाँ आउने समय मलाई मिलेको थिएन।
हजुर हजुर
संजोग आज एउटा यहाँ नजिकै एउटा सानो कार्यक्रम भएकोले त्यहाँबाट चाहिँ यहाँसम्म नजिकै आइसकेपछि चाहिँ लु जाउँ न त भनेर हाम्रो तेजन खड्का भाइसँग कुरा भएर अनि लु जाउँ न त त्यहाँ यो म अगाडिदेखि जान कोसिस गरिरहेको थिएँ, उहाँहरूको दयनीय अवस्थाहरू हेरिरहेको थिएँ, के सहयोग गर्न सक्छु मैले र कहाँसम्म उहाँहरूलाई जस उहाँहरूको घाउमा कतिसम्म मलम लगाउन सक्ने रहेछु हेरौँ, प्रत्यक्ष हेरिसकेपछि कुन किसिमको मन हुँदो रहेछ भनेर चाहिँ आज आउने जस मौका पाएँ मैले।
हजुर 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 हजुर। यहाँ आउँदाखेरि तपाईँलाई सोचे भन्दा दुःख लाग्यो कि कस्तो लाग्यो दादा?
धेरै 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 दुःख लागेको त्यो चाहिँ एकदमै दुःख लागेको छ। जस्तो हाम्रो छोराछोरी यस्तो भइदियो भने कस्तो हुन्छ होइन, कस्तो पीडा हुन्छ भन्ने कुराहरू मैले कल्पना गरेँ र भोलिका दिनमा उहाँहरूलाई कतिसम्म अब मैले केसम्म गर्न सक्छु, मैले अहिले यही गर्न सक्छु, यति गरिदिन्छु भनेर म त्यो अरूले जस्तो बकमफुसी कुरा गर्नु म जान्दिनँ होइन।
हजुर हजुर
म जे सोचेर केही गर्छु, केही उहाँहरूको लागि केही गर्छु भन्ने बाचा मात्रै गर्छु मैले होइन।
हजुर।
अहिले जस खाली हात चाहिँ नआऊ भनेर केही फलफुल र केही चौचौहरू बोकेर आएको थिएँ होइन।
आगामी दिनमा तपाईँको सपोर्ट रहोस्, यति मात्र नभई सबै नेपालीले एकचोटि सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राखेको छु होइन।
हो, म लगायत सम्पूर्णले चाहिँ अब जतिले हेरिराख्नु भएको छ अझै सेयर धेरै गरिदिनुहोस्, धेरैभन्दा धेरै।
अनि
उहाँहरूको परिवार एकदमै दयनीय अवस्था हुनुहुन्छ, उहाँहरू आफै अशक्त हुनुहुन्छ, जो गार्जेनहरू हुनुहुन्छ उहाँहरू पनि अशक्त हुनुहुन्छ।
हजुर
सबै हामी नेपालीले मन अलिकति ठुलो पारेर उहाँहरूलाई सहयोग गऱ्यौँ भनेदेखि उहाँहरूको जन स्तर चाहिँ अलिकति उठ्न सक्ने जस्तो मैले देखाएको छु। त्यसले गर्दा हामी सबैले सहयोग गरौँ मिलेर, म गर्छु, तपाईँ गर्नुहोस्, तपाईँ गर्नुहोस्, सबैजना भएर हेर्नु भने सबैले केही सक्दो चाहिँ सहयोग गरौँ भन्ने म उहाँहरूलाई आह्वान पनि गर्छु।
आशा गर्नुहुन्छ है।
हजुर।
म यस पछाडि यो यस्तो छ है, म पूर्व आएको थिएँ, यो अवस्था यस्तो छ, एकचोटि त्यो परिवारमा जाउँ न भनेर मलाई भन्ने पूर्व पत्रकार हुनुहुन्छ, यहाँ पूर्वका पत्रकार हुनुहुन्छ, उहाँसँग पनि अलिकति कुरा गर्छु। किनभने उहाँले मलाई भन्नुभयो त्यो परिवारमा गइसकेपछि तपाईँको पनि आँसु झर्छ, तपाईँको पनि मन दुख्छ, तपाईँलाई यो भिडियो सबैलाई देखाउनुपर्छ भन्ने मनमा लाग्छ। किनभने यस्ता भिडियो यस्ता चिजहरू भनेको सबै नेपालीले हेर्नुपर्छ भनेर उहाँले मलाई कर गरेर भन्नुभयो, यस्तो यस्तो छ यहाँ एकचोटि जाउँ न त भनेर भन्नुभयो। म सोही अनुसार यहाँ आएको छु। त्यो दादाले चाउचाउहरू फलफुलहरू लिएर आउनुभएको छ। यति मात्र नभई सबै तपाईँ पूर्व आउँदै हुनुहुन्छ भने चाहिँ के पो बुवा यहाँको ठाउँको नाम?
इटहरा।
इटहराको दाम्रा भिट्टाको रतुवा
रतुवा माई नम्बर 8 दामराबिटा सिक्किमे टोल।
ढुङ्गाना अपाङ्गको घर कहाँ हो भनेर
ढुङ्गाना अपाङ्ग परिवार कहाँ हो भन्यो भने सबैले बताइदिन्छन्।
सबैले बताइदिनुहुन्छ है। म अलिकति जोड्न चाहन्छु उहाँलाई, म एकदमै thank you so much भन्छु।
नमस्कार।
तपाईँले मलाई यो कन्टेन्ट चाहिँ यहाँ यस्तो छ है, एकचोटि जाउँ न भाग्यजी भनेर भन्नुभयो। तपाईँले कहिलेदेखि निहाल्नु भएको थियो? एकदम सर्टकट।
नमस्कार, मेरो नाम चाहिँ तेजन खड्का, म चाहिँ पत्रकार हो र यो चाहिँ आजभन्दा मैले 10 वर्ष अगाडिदेखि नै मलाई थाहा छ र यहाँको घरको एकै घरका 5जना छोराछोरी अपाङ्ग भनेर मैले समाचार लेखेको थिएँ र त्यसपछि मेरा गाउँठाउँका दाजु दिदीले मात्र नभएर देश विदेशबाट सहयोग जुट्यो।
हजुर हजुर
अनि यो सहयोग जुट्ने क्रममा उहाँहरूको पीडा चाहिँ यस्तो पीडा छ कि यो घर परिवारमा आउनुभयो भने तुलसीराम ढुङ्गाना र तुलसा ढुङ्गानाको घरमा आउनुभयो भने तपाईँ जो कोही रुनुहुन्छ भनेर मैले यो एउटा स्टोरी गरेको थिएँ।
हजुर।
म मात्र होइन, धेरैजना सञ्चारकर्मीहरूले गर्नुभयो र यो घर बन्न सफल भएको छ। हाम्रो यो घर चाहिँ हाम्रो यहाँकै पूर्व प्रधान पञ्च हुनुहुन्छ, हाम्रो दिल्ली राम
यो घर पनि म अलिकति जोड्न चाहन्छु, यो घर पनि अरू कसैले बनाइदिनु भएको है? हजुर
सूर्य गुरागाई
सूर्य गुरागाई हुनुहुन्छ र उहाँको छोराले चाहिँ
होइन, सूर्य गुरागाईले नै बनाए।
सूर्य गुरागाईले बनाउनु भएको हो र दिल्ली गुरागाईको छोराले बनाउनु भएको हो।
दिल्ली गुरागाई
बनाउनु भएको है।
र योभन्दा अगाडि चाहिँ यो हाम्रो एकजना नेता हुनुहुन्थ्यो राज्यलक्ष्मी गोल्छा, उहाँले चाहिँ घर बनाउनु भनेर बनाउँछु भनेर आश्वासन दिनुभएको थियो र उहाँले आश्वासन मात्रै दिनुभयो, घर बनेन।
हजुर
जुन खाडलले उहाँ सांसद बन्नुभयो, आज त्यो खाडल पनि खनेर घरको शिलान्यास पनि गरिएको थियो, उहाँले घर बनाउनु भयो भएन।
हजुर
जुन खाडलले जित्नुभयो चुनाव, तर त्यो घर बनेको छैन भनेर मैले बारम्बार लेखेँ विभिन्न सञ्चार माध्यममा, त्यो घर बनेन। अनि एउटा पीडादायी अवस्था यहाँको लोकल मात्र नभएर बिबिसी लगायत थुप्रै सञ्चार माध्यममा आएपछि सपोर्ट भएर यो घर बन्न।
सपोर्ट भयो है। म अलिकति जोड्न चाहन्छु, यो परिवारको अवस्थालाई सपोर्टको जरुरी छ। यहाँ लोकलबाट यहाँहरूले गर्नुपर्ने सपोर्ट त भइसक्यो।
अनि मैले धेरै पत्र पत्रिकाहरूमा पनि लेखेर सञ्चार माध्यममा अब यहाँ अहिले गेट लगाउनु भएर छ, उहाँ पर बाँसघारीतिर जाने। योभन्दा अगाडि उहाँहरूको एउटा टाँडे घर थियो, टाँडे घरमा अब राति ड्याङ ड्याङ डुङडुङ गर्ने, कहिले नानीहरू भुइँमा झर्ने, अब भात पकाउँदा पनि सबै छरपष्ट हुने, अब के हो खाने के नखाने छुटाउनै गाह्रो।
आमालाई पनि बोल्न लाउनु पर्यो अलिकति, हुन्छ आमा?
र मलाई चाहिँ मेरो गाउँठाउँ लगायत विभिन्न ठाउँबाट दाताहरूले सहयोग गर्नुभएको थियो र म हप्तै पछि आउँथेँ।
हजुर अलिकति है आउनु ल। म
कोही कसैले 5000 पठाइदिनुहुन्थ्यो, कसैले 10,000 बुझाएर। आज भाग्य न्यौपाने एउटा युट्युबमा एउटा फेसबुकमा जस नेपालभरि चर्चामा हुनुहुन्छ, उहाँ जस्तो मान्छे आइदिनु भयो भने यो परिवारलाई अझै सहयोग मिल्छ भनेर मैले भाग्यजीलाई कार्यक्रममा भेट्दाखेरि यहाँसम्म ल्याएँ। तपाईँले मेरो रिक्वेस्टलाई पनि स्वीकार्नुभयो, आउनुभयो र सुन्दर दाई पनि एउटा समाजसेवा हुनुहुन्छ, दाइले हामीलाई गाडीमा ल्याउनु भयो र अलिकति अब भाग्यजीको यो अहिले लाइफ पनि यहाँ टुटिरहेको थियो, दाइले पनि यसमा पनि सहयोग गर्नुभएको छ।
दाइ, विशेष गरी दाइलाई पनि धन्यवाद दिनुपर्छ, किनभने
र कस्तो भन्न चाहन्छ भने दाइलाई अब एउटा खाली हात किन जानु भनेर गऱ्यौँ र दाइ समाजसेवा गरिराख्नु भएको छ र आगामी दिनमा दाइले केही गर्नुहुन्छ।
के गर्नुहुन्छ म अलिकति जोड्न चाहन्छु। Thank you so much तपाईँको सपोर्टको लागि।
धन्यवाद।
म अहिले पूर्वमा छु, एउटा परिवारको अवस्थालाई देखाउनको लागि यहाँहरूसम्म यो लाइभ गरेको छु। तातो खबरमा विगतमा धेरै प्रतिभा यही पूर्वमा आएर यहाँहरूलाई बनाएका प्रतिभा अशोक दर्जी मैले यहाँहरूलाई देखाएको थिएँ तातो खबर मार्फत, जो चाहिँ भाइ पछाडि गणेश भट्टराई भाइ र म आएर जुन चाहिँ तातो खबरमा चाहिँ हामीले अशोक दर्जी भाइको पहिलो भिडियो लिएर यहाँहरूसम्म आयौँ। धेरै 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 नेपालीले रुचाइदिनु भयो। तर एउटा परिवारमा यस्तो पनि बिजोग अवस्था छ है, यो भिडियो चाहिँ संसारभरका छरिएर रहेका नेपालीले एकचोटि हेर्नुपर्छ। तपाईँले लाइभ हेर्दा हेर्दै तलतिर सेयर रहेको थियो बटनमा थिचिदिनु होला। तपाईँको एक सेयरले, म अलिकति बोल्न अलिकति गाह्रो, एक सेयरले केही न केही राहत मिल्नेछ। एकदमै गर्मी भएको छ, एकदमै गाह्रो पनि भएको छ होला बोल्नको लागि, त्यही पनि म अलिकति देखाउन चाहन्छु। म उहाँको आमासँग अलिकति कुरा गर्छु। आमा नमस्कार।
नमस्कार।
अलिकति यता बस्नु पर्यो है आमा, यतापट्टि चाहिँ फर्किनु पर्यो, यता हुन्छ। सन्चै हुनुहुन्छ?
सन्चै अहिले
अनि परिवारमा 5जना छोराछोरीलाई हुर्काइराख्नु भएको छ है आमा, यस्तो
चाहिँ हुर्काएकै छु अहिलेसम्म।
कतिको गाह्रो भएको छ आमा?
साना हुँदा चाहिँ सजिलै थियो, अहिले चाहिँ ठुला भएपछि अलिकति अलिक गाह्रो परेको छ। लुगाहरू फ्याँक्यो भने पनि अप्ठ्यारो गर्दा अलिक गाह्रै छ।
हजुर,
अब
जस्तै कि लुगाहरू फ्याँक्ने ओर्ने सबै गर्छन्,
लुगा फुकाल्छन् अनि लगाइदिनुपर्छ। देख्यो भने म नअगाला फुकायो भने चाहिँ अलिक बिजोकै हुन्छ हुँदा चाहिँ। अब मैले चाहिँ हिँडिरहनुपर्छ, जाइरहनुपर्छ, के के ल्याउन ल्याइरहनु पऱ्यो, खुवाइरहनु पऱ्यो, व्यवहार गर्नु पऱ्यो आफ्नो।
अनि राति सुताउनु ओर्न पनि गाह्रो छ होला है आमा,
सुताउन अब सुत्दैनन्, कहिले उठेर हिँड्छन्, कहिले के गर्छन्। अनि
बिमारी भएको बेलामा हरेक। अनि यहाँ अर्को एकजनाले त घाउ नै बनाउनु भएको रहेछ लडेरै है, ठोकाएर घाउ बनाउनु भएको है।
ठोक्काएर
के छ आमा, अनि यो कसरी चाहिँ पाल्नु भएको छ नि यी 5 सन्तानहरूलाई यसरी?
ठोक्काएर। अब अलिअलि आफ्नो अलिअलि धानबाट गऱ्यो। अनि अहिले त 5-6 वर्ष 7 वर्ष भयो, अलिअलि कसैले अब पैसा खुवाउनु के के भनेर दिनुहुन्छ, अनि त्यसै गरेर गर्दै गरेको छु अहिले चाहिँ।
हजुर, अलिकति धेरै नै गाह्रो रहेछ नि होइन आमा? कति वर्ष पुग्नुभयो तपाईँ चाहिँ?
गाह्रो। म चाहिँ 24 सालै, अहिले 52 लागेँ, अहिले 52 लागिसकेँ।
52 लाग्नुभयो है। एकदमै सबैले भनिदिनु पऱ्यो, सहयोग गरिदिनु पऱ्यो भनेर है।
अब यसो नि त गर्न मन लाग्यो भने गर्नुहुन्छ नि। अब मैले त्यसरी कर लाएर भन्नु पनि हुँदै होइन भन्नु त उहाँले देखेर अब गर्नुभयो, उहाँहरूलाई दया लाग्यो भने अब गर्नुहुन्छ, गर्नुहुन्छ।
त्यो पनि हो होइन, म एकदमै सहयोग गरिदिनुहुन्छ होइन। म एकदमै धन्यवाद दिन्छु आमालाई है, यत्रो छोराछोरीलाई यस्तो मजाले हुर्काउनु भएको रहेछ। म अलिकति एकजना दाईको अवस्था देखाउँछु, बोल्नु।
लुगा लाउनु मान्दैन कि आज चाहिँ अब एकछिन कोही बेला लाउँछ, कोही बेला लाउँदैन।
एक्लै बस्ने हो क्या उता उहाँ चाहिँ?
धेरै जस्तो एक्लै उता बस्छ उता बस्छ।
कुन छोरा हो उहाँ चाहिँ?
यो चाहिँ माइलो भन्नुपर्छ यसलाई। दिदी खसेर दिदीको कान्छो, अब उता जोड्दा चाहिँ माइलो, मेरो त्यो उमेश हो। हाम्रा दुईटीमा मरेर मलाई दिएको, दुईटी दिदी मरेर मलाई दिएको, मेरा चाडा दिदीका चाडा।
ए
अहिले अब दिदीका दोडा त्यस्ता, मेरा तिनवटा त्यस्ता, मेरो एउटा छोरी बाठी विराटनगर चाहिँ दबाई सबाई बुवालाई ल्याउँछ। यहाँ हेर्नु न, यहाँ दबाई कति बुवा।
एकचोटि हेरौँ त। म उहाँहरूको परिवारको अवस्थाभित्र पनि देखाउँछु। बुवा बिमारी हुनुहुन्छ, उहाँको दबाई, उहाँको बुवाको दबाई। ए बुवाको हो यो चाहिँ?
यो हेर्नु है, यो पिसाबको गोली, यो पिसाबको गोली, यो हाईको गोली। अब यो सुई मैले फ्रिजमा राखेको छु भित्र, सिसा चाहिँ यो चाहिँ सुई लाउने हो।
हजुर। ए
अनि हाईको यस्तै चिनीको उता
ए छोराछोरीलाई चाहिँ कहाँ सुताउनुहुन्छ आमा? कतापट्टि चाहिँ?
उता अब के गर्नु अब
ए यहाँनिर यतापट्टि सुताइदिनुहुन्छ। ओहो चप्पल लाएर आयो नि त आमा।
होस् होस् केही गर्नु, होस् होस् होस्। ए अब सयार गर्न पाइप ल्याउँछु, पखाल्छु।
ए
एउटा त्यहाँ सुत्छ गोमा, माइलो त्यहाँ, उमेश यहाँ सुत्छ, माइलो यहाँ बा होइन।
ए के बाँधिदिनुहुन्छ?
कोही बेला ऊ कुट्यो भने मात्रै नबाँध्दिनँ, कुर्ता मात्रै हो।
कस्तो कुर्ता हानेको?
मलाई कुट्ने गर्छ नि त, मलाई कुटेर खेलाउँछ नि त, त्यही कारणले चाहिँ।
ए तपाईँ
अब मलाई भात पाउँदैन, तानेर लडाइन्छ नि त मलाई, त्यो उमेश छ नि तानेर लडाइन्छ मलाई।
ए ए ए तपाईँले भात पकाउन नि दिँदैन है?
मलाई तानेर लडाइन्छ गर्छ। अनि त्यसलाई चाहिँ यसो अल्झाइदिन्छु कपडाले, त्यस्तो साह्रो होइन, कपडाले चाहिँ उनीहरूलाई न
ए ए सबै यहाँले यसरी गरिदिनु भएको रहेछ है। त्यसै बेलुका
यहाँ यहीँ सुत्छ, यहीँ सुत्छ, अनि यसो अल्झाइदियो खुट्टो, यहीँ सुतिरहन्छ। अनि त्यसै गर्ने।
ए रात 5जनाले यहीँ अट्नुहुन्छ सबै?
होइन, एउटै मसँग सुत्छ, अरूसँग सुत्नै मान्दिनँ, मेरो चाहिँ बिगारिदिन्छ कि, अनि सुतिरहन्छ।
ए
यसो गर्ने त पऱ्यो नि अब सफासुफा।
कुन चाहिँ सुत्नुहुन्छ तपाईँसँग चाहिँ?
त्यो अर्कै कान्छीदेखि माथि
म अलिकति जोड्न चाहन्छु, अहिले म मोरङ जिल्लामा छु। यो भिडियो सेयर गरिदिनु हुन म आग्रह गर्न चाहन्छु।
म पश्चिमका केही महत्त्वपूर्ण भिडियोहरू तातो खबर हेर्ने दर्शकहरूलाई म दाङ तुलसीपुर हुँदै चितवनमा केही महत्त्वपूर्ण भिडियो बनाएँ। त्यस पछाडि म झापा मोरङमा आएको छु। यो भिडियो संसारभर छरिएर रहेका नेपालीको फेसबुकसम्म पुगोस्। म 10 औँला जोडेर भन्न चाहन्छु, तपाईँले एक सेयर गरिदिनु भयो भने अर्को एकजनाले अर्को सेयर गरिदिनुहुन्छ। तपाईँको फेसबुकमा रहनुले गरिदिनु भयो भने अर्को तपाईँको फेसबुक साथीले गर्नुहुनेछ। मेचीमा रहनुहुने साथीले गर्नुहुने, महाकालीमा रहनुहुने साथीले पनि गर्नुहुनेछ। विदेशमा Saudi, Qatar, Dubai, Malaysia, America, Australia, जुन देशमा हुनुहुन्छ तपाईँ त्यही देशबाट एकचोटि सेयर गरिदिनु होला। एउटा परिवारमा 5जना छोराछोरी यस्तो अवस्थामा गुज्रिनु भएको छ। मैले यो भिडियो त्यसलैबाट यहाँहरूलाई बनाएको छु। यस्तो अवस्था मलाई देख्ने सुन्ने बित्तिकै म यहाँहरूलाई देखाउन मन लाग्यो, यो भिडियो संसारभर पुगोस् भनेर। उहाँहरूको परिवारको नम्बर म राखिदिनेछु। तपाईँ झापा मोरङ आउँदै हुनुहुन्छ भने यहाँ एकचोटि आइदिनु होला। यो परिवारलाई भेटेर एउटा चाउचाउ लिएर आउनुभयो भने नि उहाँहरू खुसी हुनेछ, किनभने उहाँहरूको उमेरै धेरै भइसक्यो बुवा आमाको। उहाँहरूलाई एकचोटि भेटेर आमा बुवा भनेर बोलाइदिनु भयो भने नि धेरै ह्याप्पी, एकदमै खुसी हुनुहुनेछ। तपाईँहरूलाई धेरै आवाज सुनेको छ कि छैन त्यो पनि कमेन्ट गरिदिनु होला, त्यो भन्न चाहन्छु। अर्को दाइलाई भन्छु म, बोल्नुहुन्छ कि नै? दाजु नमस्कार। नमस्कार। हेर्नु यहाँ लडेर चाहिँ घाउ भएको रहेछ उहाँको, यहाँ देखाउन चाहन्छु। यहाँबाट यता हेर्नुहोस् त, केही पनि बोल्नु बुझ्नु केही पनि बुझ्नुहुन्न उहाँले। यस्तो अवस्था छ उहाँहरूको छोराछोरीको, 35-36 वर्ष पुगिसक्नुभयो। त्यसपछि उहाँहरूलाई हुर्काउन पढाउन बढाउन त आफ्नै ठाउँमा छ। अलिकति म बोलाउँछु उहाँलाई। नमस्कार। नमस्कार, बुझ्नुहुन्छ?
बुझिनँ।
केही पनि छैन होइन, हिँड्न चाहिँ सक्नु। नमस्कार, उहाँले चाहिँ अलिअलि बोल्नुहुन्छ। नमस्कार, नमस्कार, खोइ नमस्कार, नमस्कार। ए नमस्कार, एक हातले गर्नुभएको।
यहाँ हात मिलाउनु त, मिलाउनु
ल नमस्कार। उहाँले त चाउचाउ खाँदै हुनुहुन्छ।
यहाँ हात मिलाउनु त,
हात मिलाउनु त, खोइ त म हात मिलाउँछु है त। ल हात मिलाउनु त, हात, ए हात चाहिँ मिलाउनु हुँदो रहेछ।
हात हात।
ए यो अवस्था छ। तपाईँहरूलाई सबैलाई म देखाउँछु। जो कति कति वर्षको हुनुहुन्छ बुवा? उहाँ कति वर्ष पुग्नुभयो?
त्यो 40 वर्ष भइसक्यो होला, त्यो 37 सालको होइन, 34 साले हो त्यो।
ए उहाँ 40 वर्ष पुग्नुभयो है। 37 साले भनेपछि लगभग 40 वर्ष पुगिसक्नुभयो है,
34 साले 40 42।
42 वर्ष पुग्नुभयो है। उहाँ जन्मिँदैखेरि यस्तै हुनुहुन्थ्यो बुवा? केही पनि उहाँले हिँड्न ओर्न जन्मिँदै सक्नु भएन है?
सानोमा त्यतिकै भात पनि खाएनन्।
अँ
अनि हामीहरूले काहीँ काहीँ आफ्नो घरमा नआउँदा दुध खोजेर ल्याएर 5-6 वर्षसम्म खुवायौँ।
हजुर।
त्यहाँदेखि अलिअलि भात खान्छन्।
त्यो पोलियोहरू भएको त्यस्तो के हो यो?
सबै खुवाएको खुवाएको खुवाएको
सबै खुवाउनु भएको है? ए जन्मिन यहीँ झापा मोरङमै जन्मिनु भएको
यही घरमा यही ठाउँमा जन्मिएका यी जम्मै।
जम्मै है? अनि म अलिकति छिमेकी दादा, हजुर छिमेकी है यहाँ, अलिकति म जोड्छु है त। यो परिवारको अवस्था तपाईँ कति वर्षदेखि छिमेकी हुनुहुन्छ?
म त यहाँ 30 सालदेखि बसेको, पहिलेदेखि नै
लगभग लगभग सबै जन्मिँदा देख्नुभयो है?
देखेको।
के छ यहाँ यत्रो पाँचजना चाहिँ यस्तो अवस्थामा हुनुहुँदो रहेछ, कतिको बिजोग छ बुवा एकचोटि भनिदिनु।
यहाँभन्दा बिजोग त कसैको हुने ठाउँै छैन।
एकदमै बिजोग छ। 72 वर्षको बुवा पनि बिमारी हुनुहुँदो रहेछ।
बिमारी सुगर प्रेसर छ, आँखा देख्दैन, के अरे राम्रो आँखा देखिँदैन होइन, अलिअलि मात्रै, अलिअलि धमिलो मात्रै देख्नुहुन्छ।
ए तपाईँ छिमेकीहरूले यहाँले त यो देख्दाखेरि त एकदमै दुःख लाग्दैछ है बुवा, त्यसो भए
यहाँभन्दा दुःख लाग्दो त कसैलाई हुँदै हुँदैन। यताको त देखेकै छैन मैले, देखेको छैन।
देख्नु भएको छैन है यहाँभन्दा नाजुक है। यहाँनिर यो घर पनि अरूले बनाइदिएको अरे हो,
अर्कैले बनाएको, यो घर अर्कैले बनाइदिएको, त्यो घर पनि अर्कैले बनाइदिएको, यो पनि काठ लकडी आफ्नो अर्कैले बनाइदिएको, सबै अर्कैले बनाइदिएको।
सबै अर्कैले हो है। उहाँहरूले खेती चाहिँ गर्नुहुन्छ कि हुन्न उहाँ बुवाले चाहिँ?
खेतीहरूको मान्छे लगाएर अर्कैले गरेको थियो, अहिले आफैले मान्छे लगाएर आफूले के गर्ने, कसले गर्ने, को छ मान्छे?
आफूले चाहिँ सक्ने अवस्था। बुवा 72 वर्ष आँखा पनि देख्नुहुन्न होइन?
उहाँलाई उहाँको परिवार त्यो भान्जीलाई यो नानीहरू स्याहार्नै मुस्किल हुन्छ।
हजुर।
कोही बेला त्यो पनि स्याहार्नु नसकेर आफै बिमारी भएपछि अर्काले स्याहार्नुपर्छ।
ए भनेपछि उयो चाउचाउ लिएर भित्र जानुभयो, कहाँ जानुभएको त्यो दाइ चाहिँ? त्यो आमा भित्र लगेर राख्नु पऱ्यो है, यो कता पोख्नुहुन्छ? अँ है, ल माग्नुहोस् त। ए ल ल है, ल यो मलाई दिनु ल, मलाई दिनु ल।
राख्ने भोलि
यति ज्ञानी हुनुहुँदो रहेछ नि त। ल है म लान्छु है त अहिले। यो म भित्र राखेर अलिकति आउँछु। म अलिकति भित्र राखेर त्यो आमा यो पनि राख्नु पऱ्यो है त। ल एकदमै दुःख रहेछ है, एकदमै दुःख रहेछ।
तपाईँ घर कहाँ हो?
मेरो झापा हो, म नेउपाने है।
के छ हजुर
म अलिकति जोड्न चाहन्छु, यस्तो दुःखद अवस्था छ। बुवा आमा उमेरले अब बुढाबुढी भइसक्नुभयो, छोराछोरीहरू 5जना छोराछोरी आँगनमा लडेका हुन्छन्, कहाँ कुदेका हुन्छन्, के गरिरहेका हुन्छन्, उहाँहरू सबैले स्याहार्नुपर्छ। टोइलेट लानेदेखि लिएर के खाने, बिमारी भए कि भएनन्, यी सबै कुराहरू उहाँहरूले नै गर्नुपर्ने हुन्छ।
म पनि यहाँ आएर यो भिडियो यहाँहरूलाई बनाएको छु, यहाँहरूले पनि एकचोटि सेयर गरिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। यस्ता छन् छोराछोरीको अवस्था उहाँको। यी सबै आफैमा अपाङ्ग हुनुहुन्छ, आफैमा शारीरिक रूपमा बुझ्नु भएको छैन। उहाँहरूलाई कहाँ सुत्ने, कहाँ उठ्ने, कहाँ हिँड्ने, के खाने केही पनि थाहा छैन। सबै यस्तो अवस्था भइसकेपछि उहाँहरूलाई पनि हुर्काउन, पढाउन, बढाउन त आफैमा गाह्रो भएको छ। म अलिकति जोड्न चाहन्छु, तातो खबर हेर्ने दर्शकहरूलाई भन्न चाहन्छु, यहाँहरूलाई सबैसँग सेयर गर्न चाहन्छु। काट्नु भइसक्यो अलिकति, ल बाई बाई है त, ल बाई बाई भन्नु त, यता हेरेर, यता खोइ यता हेरेर बाई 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 नभन्ने। उहाँ चाहिँ कान्छी छोरी हुनुहुन्छ, bye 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 भन्नु त, बाई बाई। उहाँले केही पनि बुझ्नुहुन्न रहेछ। यता भन्नु त, बाई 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 बाई। ए ल ल ल भन्नु हो क्या, केही बुझ्नुहुन्छ कि हुन्न उहाँले?
यस्तो चौचौ ल्याउनु पऱ्यो नि, शाकाहारी खान्छ नि, हामी साधुको घर हो कि। हामी अब अहिले बुझ्नु भयो नि, ल्याइहाल्नु भयो होइन, तर एकदम हरियो शाकाहारी
ए ए अँ हुन्छ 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 है, ल ल बाई बाई गर्नु है त, ल बाई बाई।
बाई गर्छ।
ल म अलिकति जोड्न चाहन्छु यहाँहरूलाई, यो मोरङमा आउनुहुन्छ यहाँहरूले यो गर्नुहुन्छ भने यो परिवारको अवस्था एकदमै दुःख लाग्दछ। बुवालाई म केही भन्न चाहन्छु, अब के भन्नुहुन्छ बुवा अन्तिममा? सबैले हेर्नुभएको छ है, के भन्नुहुन्छ?
म के भन्नु र हजुर, यो भिडियो यताउति के केमा होइन, सबैले देखिराखेको छ, जानिराखेको छ।
हजुर
भित्र हृदयमा माया भएका मान्छे यसरी आउँछन्, दिन्छन्, जान्छन्, यिनीहरूको सेवा गर्छन् होइन।
हजुर
दयै नभएकालाई त अब के गर्नु, दे भन्दा नि कसैले नदेला।
हजुर हजुर।
दया भएका मान्छे जसरी आउँछन्, के आवश्यकता छ, यिनीहरूले के दुःख पाएका छन्, यिनीहरूलाई के दिनुपर्छ। जस्तै हिजो अस्ति ब्याङ्कबाट आउनुभयो होइन, तपाईँहरूलाई के आवश्यक छ भनेको, मेरो त एउटा लैनु गाई मरो हजुर, छोराछोरी दुध दुध भन्छन् भने, अनि लु हामी किनिदिन्छौँ भनेर गाई लिएर बाँधिदिएँ त्यहाँ।
ए गाई किनिदिनु भयो। अहिले चाहिँ के आवश्यकता छ बुवा तपाईँहरूलाई?
अब हामीहरूलाई हेर्नुहोस् न, सबै आवश्यकतै छ। यी घर वरिपरि बेरा बारा छैन। यी नानीहरू राति उठे हामीहरूले थाहा नपाएको बेला भने निस्केर जान्छन्, भेटिँदैनन् कहिले होइन।
हजुर
अनि गाउँमा हल्ला गर्छौँ, लाइट बाल्छौँ, नाना खाना देखाउँछौँ, अनि त्यो लाइटको ज्योति देखेर कोही कोही कराउँछन्, कोही कराउँदैनन् होइन।
हजुर। ए राति है?
राति पनि। अनि यो त्यसो भन्दा भन्दै यहाँ हाम्रो छिमेकी राजु सापकोटाले तै राति यसो यो खोलातिर जाने चाहिँ रोकिन्छ कि भनेर उनले नगरपालिकामा ऊ कारवाही गरेर यो बेरा लगाइदिए।
हजुर।
तर ऊ त्यो सानो नानी धारे परेर छिरेर सत्तै निस्किहाल्छ राति पनि होइन, निस्किन्छ।
ए यहाँबाट पनि निस्किनुहुन्छ है?
अनि हिजो अस्ति आएर फेरि हामीलाई पुनः यो केही व्यवस्था गर्छौँ भनिरहेछन् होइन। वार्ड अध्यक्षहरू आएर उपनगरपालिकाका प्रमुख पनि आउनुभएको थियो।
हजुर
ठिकै छ, हामी यो केही व्यवस्था गर्छौँ अझै भनेर गए।
हजुर।
त्यस्तै छ।
त्यस्तै छ अवस्था, जे भन्यो नि बिजोकै छ अन्त्यमा है बुवा?
अब बिजोग छ कि छैन यता सुन्नु न, 30-35 वर्ष मान्छेले होइन ओछ्यानमै झाडा गरिदिन्छ, ओछ्यानमै पिसाब गरिदिन्छ, खान जान्दैन।
हजुर हजुर हजुर
एक महिनाको पकायो भने आधी फ्याँक्छन् आधी खान्छन्।
हजुर
अब एकछिनमा रुन्छन् कराउँछन्, दे मलाई खाना भन्छन्, दिनै पर्यो।
हजुर
उनीहरूलाई थोरै खायो भन्दा पनि हुँदैन, धेरै खायो भन्दा पनि हुँदैन।
हजुर
उनीहरूको इच्छा लाग्यो भने खान्छन्, नलगे फ्याँकिदिन्छन् लगेर।
हजुर हजुर।
अब फेरि एकछिनमा के भन्छन् त्यही दिनु पर्यो, नदिए हामीलाई उनीहरू ढुङ्गामुढा गर्न थाल्छन्। किन गर्छन्, खाना किन दिनस् भनेर उनीहरूले ढुङ्गा हान्छन्, लट्ठी हान्छन्, नाना खर्न गर्छन्।
ए कुट्ने ओर्ने पनि गर्छन्?
अनि के दिनु, घिउ दिनु कि चाउचाउ दिनु कि बिस्कुट दिनु कि दुध दिनु कि के दिनु भन्दा उनीहरू कुन चिज दिनु भन्दा चाहिँ उनीहरू टाउको हल्लाउँछन्, यो दे भनेर त्यही चिज ल्याएर दिन्छौँ हामीहरू।
अनि त्यही चिज दिने है?
अब नभए उनीहरू रोका रोही कराएका कराई गर्छन्।
ए ल बुवा है, सबैले सपोर्ट गरिदिनुहुन्छ यहाँ आउने हुनेले। अब त्यही भन्छु म यहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु, यहाँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले पनि पूर्वतिर आउँदै हुनुहुन्छ उहाँहरूको परिवारलाई भने सपोर्ट गरिदिनु होला।
धन्यवाद छ।
एक एक रुपियाँ ल्याएर दिनुभयो भने उहाँहरूलाई सपोर्ट हुनेछ। आएर बोलिदिनु भयो भने पनि, यीसँग बसेर हिँडिदिनु भयो भने नि धेरै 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 राम्रो हुनेछ। तपाईँहरूले एकचोटि आइदिनु होला। यस्तो दुःखद अवस्थाहरू कसैलाई नपरोस्, कसैको जीवनमा यस्तो नहोस्, तर हुनेहरूकोमा पनि हामी सबैले आएर सपोर्ट गरिदिउँ, माया गरिदिउँ, सबैको हौसला दिउँ। बुवा आमा मर्ने उमेरमा हुनुहुन्छ, 70-72 वर्ष पुगेको बुवाको आफैमा रोगी हुनुहुन्छ, उहाँलाई पनि आएर केही न केही कुराहरू बोलिदिउँ, केही न केही सपोर्ट गरिदिउँ, यो भन्न चाहन्छु। सेयर गर्न छुट्नु भएको छैन, अन्तिममा सेयर गरिदिनु होला। तपाईँको एक सेयर तपाईँको एक कमेन्ट, तपाईँको एक लाइकले उहाँको परिवारमा केही न केही त हुनेछ। तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, कुन देशबाट हेरिदिनु भयो त्यो पनि कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, तातो खबरलाई यसरी नै सपोर्ट गरिदिनु होला, यसरी नै माया गरिदिनु होला। मेरो फेसबुकमा 1 लाखजना जोडिसक्नु भएको छ, अब तपाईँ पनि जोडिनु होला, किनकि म गाउँ गाउँ र ठाउँ ठाउँमा पुगेर तपाईँहरूलाई यस्ता भिडियोहरू ल्याउने छु। तपाईँ यो भिडियो हेरिसकेपछि मेरो फेसबुकमा गएर माथि गएर मलाई रिक्वेस्ट पठाउन सक्नुहुन्छ, फलो गर्न सक्नुहुन्छ, मसँग जोडिन सक्नुहुन्छ, भोलि यस्तै यस्तै फरक भिडियोहरू हेर्न सक्नुहुन्छ। त्यस कारणले म आग्रह गर्न चाहन्छु, मेरो फेसबुकमा रिक्वेस्ट पठाएर तपाईँ जोडिन सक्नुहुन्छ। तातो खबरलाई यसरी नै हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला, म आग्रह गर्न चाहन्छु।